नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। दर्शकबिन, विद्या र ज्ञान बाँड्ने मन्दिरका पुजारीहरू नै आजकल बेइमान बन्न थालेका छन्, जसको एउटा उदाहरण बनेको छ काठमाडौं विश्वविद्यालय केयु, जहाँ डाक्टर बन्ने सपना बोकेर परीक्षामा सामेल भएका हजारौं विद्यार्थीको भविष्यमाथि खेलवाड गरिएको छ, प्रवेश परीक्षामा नै धाँधली गरेर। आजको फोकस न्युज केयुले एमबीबीएसको प्रवेश परीक्षामा गरेको अनियमितता र त्यसमा हुन नसकेको गम्भीर छानबिनका विषयमा केन्द्रित हुनेछ। गएको 21 सेप्टेम्बरमा काठमाडौं विश्वविद्यालय केयुले एमबीबीएसको प्रवेश परीक्षा लियो। करिब 8000 विद्यार्थी सहभागी यो परीक्षाको हतार हतार त्यही दिन नतिजा सार्वजनिक गरियो। त्रुटि देखिएपछि पुनः दोस्रो पटक नतिजा निकालियो, तर मुख्य त्रुटि भने अझै लुकाउन खोजिँदैछ। परीक्षाकै क्रममा प्रश्नपत्र बाहिरिएको थियो, जसलाई अहिलेसम्म पनि केयु ढाकछोप मात्रै गरिराखेको छ। यसको विरोधमा विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन् भने पुनः परीक्षा हुनुपर्ने माग राखिराखेका छन्। काठमाडौं विश्वविद्यालय केयुले डाक्टर बन्ने सपना बोकेका हजारौं विद्यार्थीको भविष्यमाथि खेलबाड गरेको छ। एमबीबीएस र बीडीएसको प्रवेश परीक्षामा चरम लापरवाही गर्दै उसले विद्यार्थीको भविष्यमाथि खेलबाड गरेको पाइएको हो। परीक्षा र रिटोटलिङ दुवैमा धाँधली भएको विद्यार्थीको आरोप छ। गत सेप्टेम्बर 21मा केयुले लिएको एमबीबीएसको प्रवेश परीक्षाबाट नियम विपरीत प्रश्नपत्र बाहिरिएको थियो, जसको अहिलेसम्म गम्भीर छानबिन भएको छैन। यसैको विरोधमा विद्यार्थीहरू आन्दोलित भएका छन् भने पुनः परीक्षा हुनुपर्ने माग गर्दै आएका छन्। परीक्षा सम्बन्धी नियममा कुनै पनि प्रश्नपत्र विद्यार्थीले बाहिर लैजान पाउँदैनन्, तर केयुमा विद्यार्थी मार्फत नै प्रश्नपत्र बाहिरिएको छ। परीक्षाका क्रममा मोबाइल लगायतका इलेक्ट्रोनिक डिभाइस भित्र लैजान पाइँदैन, तर तिनै डिभाइस मार्फत प्रश्नपत्र सार्वजनिक भएको छ, जुन केयुको ठूलो त्रुटि हो। तर यति हुँदासम्म पनि केयुले यो घटनालाई सामान्य जस्तो ठान्दै बाँकी प्रक्रिया अगाडि बढाएको छ, जसका कारण विद्यार्थीहरू आक्रोशित भएका छन् भने केयुले पुनः प्रवेश परीक्षा लिनुपर्ने माग गरिराखेका छन्। म एक्लै ल। काठमाडौं विश्वविद्यालयमा एमबीबीएसको छात्रवृत्तिका लागि भएको परीक्षामा धाँधली भएको कुरा पटक पटक बाहिर आइराखेको छ र यस वर्ष पनि यस्तै घटना दोहोरियो। त्यसपछि विद्यार्थीहरू लगातार जसो आन्दोलित भएका छन्, तर उनीहरूको माग कहीँ कतै सुनवाई भएको छैन। विद्यार्थीहरूको खास माग के हो र विद्यार्थीहरू के भन्छन्, हामी उनीहरूको कुरा सुन्दैछौँ र त्यसमध्ये केही प्रतिनिधिमूलक हिसाबले हामीले केही विद्यार्थीहरूसँग भेटेका छौँ र उनीहरूसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा।
धन्यवाद। मेरो नाम मोहम्मद नसिर हो। म पनि केयुको इन्ट्रान्स दिएको थिएँ, तर 21 सेप्टेम्बरमा केयुले इन्ट्रान्स लियो र त्यही दिन राति होइन लगभग लगभग 3 बजेपछि रिजल्ट निकाल्ने भयो हतार हतारमा होइन।
हजुर,
म रिजल्ट हेर्दाखेरि मेरो पास लिस्टमा नाम थिएन होइन। नाम हेर
भनेको पहिलो कुरा चाहिँ जुन दिन इक्जाम लियो 21 सेप्टेम्बर अर्थात् 21 सेप्टेम्बरमा इक्जाम लियो र त्यही बेलुकै हतार हतार रिजल्ट सार्वजनिक गरियो।
त्यही राति नै रिजल्ट सार्वजनिक गर्यो केयुले होइन।
हजुर,
केयुले धेरै ठुलो त्रुटि गर्नुभएछ होइन, रिजल्टमा धाँधली गर्नुभएछ। म एक्लै होइन, म जस्ता धेरै विद्यार्थीहरू छन्। लगभग लगभग 4200 जना विद्यार्थी पास छन्। त्यसमध्ये लगभग लगभग 4100 विद्यार्थी असन्तुष्ट छन् होइन। कसैको सन्तुष्टजनक मार्क्स छैन। त्यो रिजल्टमा धाँधली नै भएको छ। र क्वेसन पेपर मेन कुरा के हो भन्दाखेरि केयुले अमर्यादित ढङ्गले इक्जाम लिएको छ। त्यहाँ केयुको इक्जामको मर्यादा के हो भन्दाखेरि त्यहाँभित्र इलेक्ट्रोनिक्स डिभाइसहरू लाग्न मिल्दैन, तर केयुको इन्ट्रान्समा के भयो भन्दाखेरि इलेक्ट्रोनिक्स डिभाइसहरू भित्र छिरेछ, मोबाइल भित्र छिरेछ, मोबाइलबाट क्वेसन बाहिरिएको छ।
र तपाईँहरूको अहिले मुख्य माग चाहिँ इक्जाम पुनः हुनु पर्यो। जुन छात्रवृत्तिको इक्जाम छ त्यो चाहिँ धाँधलीपूर्ण तरिकाले भयो, यो फेरि मर्यादित तवरले हुनुपर्छ भन्ने तपाईँहरूको माग हो।
हो, मर्यादित तौरले हुनुपर्छ, किनकि विगतमा त्यस्तो त्रिभुवन युनिभर्सिटीले गरिसकेको छ। त्यो केयुले बुझ्नुपर्छ। त्यहाँको डिन मौन भएर बस्नुभएछ, त्यहाँको भिसी पनि मौन भएर बस्नुभएछ होइन, चिकित्सा शिक्षा आयोग पनि मौन भएर बस्नुभएछ, केही एक्सनै लिनुभएको छैन। यसबाट के प्रश्न हुन्छ भन्दाखेरि एकदमै धाँधली भएछ।
एमबीबीएस र बीडीएस को प्रवेश परीक्षामा 8200 भन्दा बढी विद्यार्थी सहभागी भएका थिए। छात्रावृत्ति सहितका लागि लिएको प्रवेश परीक्षाको नतिजा 4 असोजमा सार्वजनिक भएको थियो। तर 986 विद्यार्थीले चित्त नबुझाएर रिटोटलिङ गरेपछि पुनः दोस्रो पटक नतिजा सार्वजनिक भएको थियो। पहिलो सूचीमा उच्च अङ्कसहित पास भएका विद्यार्थीहरू दोस्रो पटक नतिजा आउँदा फेल भएका छन्। पहिले फेल भएका विद्यार्थीहरू उच्च अङ्कसहित दोस्रो पटक नतिजा आउँदा पास भएका छन्। पहिलो सूचीमा नरहेका 59 जनाको नाम दोस्रो सूचीमा भित्रिएको छ भने त्यस्तै पहिलो सूचीमा नाम भएका 58 जना दोस्रो सूचीमा छैनन्। अझै रोचक कुरा चाहिँ के छ भने रिटोटलिङका लागि निवेदन नै नदिएकाहरूको पनि रिटोटलिङ गरिएको छ। विद्यार्थीहरूका अनुसार केयु प्रशासन 1 देखि 100 सम्मको मेरिट लिस्ट परिवर्तन नगर्ने गरी रिटोटलिङका लागि तयारी भएको थियो, जुन अत्यन्त धाँधलीपूर्ण हो, जसका कारण विद्यार्थीहरूको एक मात्रै माग छ, पुनः परीक्षा हुनुपर्छ।
डिनले के भन्नु भन्दाखेरि हैन, त्यहाँ दिलीप भन्ने एउटा साथी छ हैन, दुईजना आकाश दुईजना गएर त्यहाँ भेट्नुभयो। डिनले पन्छ्याइ पन्छ्याइ कुरा गर्नुभयो। उहाँको भनाइअनुसार हैन, उहाँले जुन भन्नुभयो भन्दाखेरि त्यसको यथार्थ के भन्दाखेरि उहाँले के भन्नुभयो हैन, अब 110 जना जुन मेरिट लिस्ट छ हैन, यदि कसैको 90 पनि आइदियो भने त्यो मेरिट लिस्ट चेन्ज गर्न मिल्दैन। किन चेन्ज गर्न मिल्दैन? किनकि त्यहाँ बवाल हुन्छ। किनकि अब 110 जनाको अब त्यहाँ त रिजल्ट बाहिरिसकेको छ, स्कलरसिप पाइसकेका छन्, अब चेन्ज भयो भने बवाल हुन्छ। अब त्यही हिसाबले रिटोटलिङमा पनि त्यही हिसाबले गर्नुभएछ कि मेरिट लिस्ट चेन्ज नहोस् हैन। त्यहाँ 83 भन्दा 83 सम्म अहिले पाएको छ, 83 भन्दा बिलोलाई चेन्ज गरेको छ, 83 भन्दा माथिलाई चेन्ज गरेको छैन।
के कारणले यसरी यो भित्र यस्तो चलखेल भयो होला जस्तो लाग्छ तपाईँहरूलाई?
मलाई त्यहाँ अब जुन मेडिकल क्षेत्रमा हैन, शिक्षा
मेडिकल शिक्षा क्षेत्रमा
मेडिकल शिक्षा क्षेत्रमा जुन न्युज त हरेक प्रत्येक वर्ष आइराखेको छ धाँधलीको हैन, त्यो किनकि यहाँ धेरै ठुलो रकमको चलखेल हुन्छ हैन। यहाँ 1-2 लाखको कुरो होइन, 40 लाख 50 लाखको कुरो हुन्छ हैन। त्यहाँ पैसाको चलखेल भएको छ जस्तो मलाई लाग्छ, त्यही भएर त्यस्तो भइरहेछ। नत्र विगतमा आयाममा पैसाको चलखेल भएको थिएन, तर विद्यार्थीहरूले डिभाइस छिराएको थियो, आयामले रिइक्जाम गरायो, तर त्यहाँ डिनले कुरा पनि सुन्नुभयो, मान्नुभयो हैन, त्यहाँ रेस्पोन्स पनि लिनुभयो। तर यहाँ डिनले कुरै मान्न तयार छैन, कोही सुन्नै तयार छैन। त्यहाँ जाँदाखेरि के भन्नुहुन्छ, तिमीहरूलाई जहाँ जानु मन छ त्यहाँ जाउँ, हामीहरू केही गर्न सक्दैनौँ।
विद्यार्थीको मात्रै होइन, विश्वविद्यालयको विद्यार्थी नेतृत्वले पनि पुनः परीक्षाको माग गरेका छन्। उनीहरूले परीक्षा गलत तरिकाले लिएकाले त्यसलाई सच्याउन भए पनि पुनः परीक्षा लिनुपर्नेमा जोड दिएका छन्। काठमाडौं विश्वविद्यालय मेडिकल स्टुडेन्ट वेलफेयर काउन्सिलका अध्यक्ष सुजन कडेरियाले विद्यार्थीमाथि भएको गम्भीर खेलबाडबारे छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने माग गरे।
यो सङ्घर्ष समितिलाई पनि सह्य हुने छैन। यसको निष्पक्ष नितान्त छानबिन हुनैपर्छ। यसको नितान्त छानबिन अब त्यहाँ भएका प्रशासकहरूले, त्यहाँ भएका एक्जामिनेसन कमिटीले भन्दा पनि अब संवेदनशील हुने जिम्मेवार पदाधिकारीहरूबाट, राज्यको कुनै निकायबाट, अख्तियारबाट होस् अथवा कुनै अरू यस्ता निकायबाट छानबिन हुनुपर्छ। किनभने आफैले गरेको त्रुटिलाई आफैले छानबिन गरिराख्नु ठिक हो जस्तो मलाई लाग्दैन र विद्यार्थीको हक हितमै हुनुपर्छ। यसको लागि वेलफेयर काउन्सिल चाहिँ विद्यार्थीकै पक्षमा उभिरहनेछ।
अहिलेसम्मको प्रमाण हेर्दा चाहिँ यो पुनः परीक्षा हुनुपर्छ भन्ने विद्यार्थीहरूको माग जुन छ त्यो जायज नै देखियो होइन?
पुनः परीक्षा भन्दा पनि अहिले चाहिँ उहाँहरूले छानबिन गर्नुपर्छ र छानबिन गरिसकेपछि छानबिनमा यदि त्रुटि देखिएमा यो विषयमा चाहिँ संवेदनशील भएर, किनभने धेरै विद्यार्थीहरूको नाम पनि निस्किसकेको अवस्था छ, यसमा एकदमै दोषी एकदमै कमजोर देखिसकेको छ प्रशासन र यसको विषयमा चाहिँ यदि दोषी यदि त्रुटिहरू नै छ भने चाहिँ यसमा अब पुनः परीक्षा पनि हिजोको दिनमा आयोगमा पनि लिएको हिसाबले हुनुपर्छ जस्तो लाग्दछ मलाई।
अधिकांश विद्यार्थीको एक सूत्रीय माग छ, परीक्षा नियम विपरीत भयो अर्थात् प्रश्नपत्र बाहिरियो, त्यसैले पुनः परीक्षा गरियोस्। प्रमाणसहित विद्यार्थीहरूले पुनः परीक्षाको माग गर्दा समेत केयुले सुनवाई गरेको छैन, बरु उल्टै ऊ आफ्ना गल्तीहरू ढाकछोप गर्ने प्रयत्न गरिराखेको छ। डाक्टर बन्ने सपना बोकेर हिँडेका विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गरेका केयुका अधिकारीहरू उनीहरूको माग सुन्ने मुडमा नै छैनन्।
र केयुको यो हेपाहा र पेलाहा प्रवृत्तिलाई चिकित्सा शिक्षा आयोगले पनि राम्रै साथ दिएको छ। बाँकी प्रसङ्ग लिएर आउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा केयुले गरेको बदमासी र त्यसमा सहयोगी बनेका चिकित्सा शिक्षा आयोग तथा शिक्षा मन्त्रालयका विषयमा चर्चा गरिराखेका छौँ। केयुले बदमासी गर्यो भनेर विद्यार्थीहरू प्रमाणसहित सडकमा उत्रिँदा समेत उनीहरूको माग कहीँ कसैले सुनवाई नै गरेको छैन। केयु आरोप नै स्वीकार्ने पक्षमा छैन भने चिकित्सा शिक्षा आयोग र शिक्षा मन्त्रालय केयुले जे भन्छ त्यसकै पछाडि दौडिराखेका छन्। स्वतन्त्र छानबिन गर्ने त परको कुरा, आन्तरिक छानबिनको प्रतिवेदन समेत नदिएको अवस्थामा मेरिट लिस्ट मागिएको छ।
काठमाडौं विश्वविद्यालय केयुले लिएको परीक्षा धाँधलीपूर्ण भयो भनेर विद्यार्थीले आरोप लगाउँदै गर्दा केयु प्रशासन र पदाधिकारी भने यसलाई ढाकछोप गर्न खोजिराखेका छन्। उनीहरू यो विषय सकेसम्म पन्छाउने कोसिसमा देखिन्छन्, जसको अनुभूति उनीहरूले हामीसँग गरेको व्यवहारले पनि गराउँछ। सुरुमा आउनुस् म जवाब दिन्छु भनेका डिन राजेन्द्र कोजुले हामी धुलीखेल पुगिसकेपछि म जरुरी काममा परे भन्दै भेट्न मानेनन्। सहायक डिन दीपक श्रेष्ठसँग भेट्ने भन्दै उनी आफै पन्छिए। हामीले श्रेष्ठसँग भेट्यौं र पहिलो प्रश्न राख्यौं, प्रश्नपत्र बाहिरिँदा समेत किन केयुले यस विषयमा गम्भीर छानबिन गरेन? विद्यार्थीको भविष्यमाथि किन खेलवाड गरिँदैछ?
रेक्टर हाम्रो रजिस्ट्रार सरले एउटा कमिटी बनाइदिनु भयो कन्ट्रोलर अफ एक्जामिनेसनको अध्यक्षतामा। उहाँहरूले अध्ययन गरेर प्रतिवेदन पनि दिनुभयो। उहाँहरूले चाहिँ सबै स्टडी गरेर प्रतिवेदनमा के दिनुभयो भने यो 9औं दिनमा जस्तै क्वेसन आउट भयो भन्ने कुराहरू चाहिँ एक्जाम भएको दोस्रो दिन या तेस्रो दिनमा कुराहरू आउँछ। जब रिजल्ट आफ्नो पक्षमा भएन अथवा आफ्नो चाहिँ राम्रोसँग मार्क्स आएन तब त्यो कुरा निस्कियो। त्यो निस्किनु राम्रो कुरा त थिएन पक्कै पनि, किनभने क्वेसनको फोटो खिचेर बाहिर जानु पनि ठिक थिएन। तर त्यो बाहिर गइसकेपछि त्यसले ओभरअल एक्जाममा कति असर पर्यो भन्ने कुरा चाहिँ त्यो कमिटीले अध्ययन गर्यो र उहाँहरूले त्यसमा के स्टडीमा अध्ययन गरेपछि चाहिँ के उहाँहरूले प्रतिवेदनमा दिनुभयो भने यो क्वेसन आउट एक्जाम हुनुभन्दा अगाडि भएको होइन, किनभने त्यहाँ उहाँहरूले कुनै इभिडेन्सहरू जुन निकाल्नुभयो त्यसबाट, किनभने त्यो फोटोमा केरकार गरिएको क्वेसन आउट हो त्यो।
उनको यो जवाफले विश्वविद्यालयले प्रश्नपत्र बाहिरिएको विषयलाई स्वीकार गर्न चाहँदैन, बरु उल्टै विश्वविद्यालयको बदनाम गर्न खोजिएको सहायक डिन श्रेष्ठको दाबी छ। उनका अनुसार राम्रो अङ्क नपाएपछि बल्ल योजनाबद्ध तरिकाले प्रश्नपत्र आउट भएको हल्ला मात्रै फिजाएका हुन्। उनको दाबी छ, हाम्रो आन्तरिक छानबिन कमिटीले पनि परीक्षामा कुनै त्रुटि भएको देखाएको छैन। प्रहरी प्रशासनले पनि अहिलेसम्म कुनै गल्ती देखाएको छैन।
यो एक्जाम अगाडि त पक्कै होइन, एक्जाम भित्र भएको वा एक्जाम पछि भएको हो भन्ने कुराहरू उहाँहरूले अध्ययन गरेर यो क्वेसन 9 दिनपछि बाहिर निस्किँदा यसले ओभरअल एक्जामलाई कुनै एक्जामको रिजल्टलाई र अरू क्यान्डिडेटलाई कुनै असर गरेको छैन। तर अब यो कसैले यो अवस्थामा यो क्वेसन आउट भयो भन्ने आरोप लगाइसकेपछि चाहिँ यदि यो आउट भएकै हो भने हामीले पुलिस प्रशासनलाई पनि खबर गर्नुपर्छ भनेर विश्वविद्यालयले पुलिस प्रशासनलाई पनि खबर गरेको छ र त्यो एलिज्ड क्यान्डिडेट जसले त्यो गरेको हो भन्ने कुरा चाहिँ अध्ययनमा निस्क्यो, उसलाई चाहिँ सोधपुछ गर्ने कामहरू अब पुलिस प्रशासनले पनि गर्दैछ।
आमाको खोट मामाले कहिल्यै देखाउँदैन भने जस्तै हो केयुको आन्तरिक छानबिन। आफ्नै संस्थाले गरेको बदमासी आन्तरिक छानबिन कमिटीले खोल्छ भन्ने अपेक्षा विद्यार्थी र अन्य पक्षले समेत गरेका थिएनन्। तर यहाँ आन्तरिक छानबिन कमिटी बनाएर केयुले मात्रै होइन, चिकित्सा शिक्षा आयोग र शिक्षा मन्त्रालय दुवैले बेइमानी गरेका छन्। जस्तो केयुको परीक्षाका विषयमा भइराखेको छानबिन अझै टुङ्गिएको छैन, तर चिकित्सा शिक्षा आयोगको इसारामा शिक्षा मन्त्रालयले छात्रवृत्तिका लागि मेरिट लिस्ट मागेको छ, जसले झनै बढी विद्यार्थीलाई आक्रोशित बनाएको छ। हामीले छानबिन जारी रहँदा किन मेरिट लिस्ट मागियो भनेर चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीसँग जवाफ मागेका छौँ।
मेरिट लिस्टमा भनेको रिटोटलिङ गर्दाखेरि तलमाथि भएकाहरूको थपियो होला। उहाँले तल पनि जान सक्ने भयो, तल पनि जान सक्ने भयो, माथि पनि जान सक्ने भयो नि।
लगभग 83 जनाको थपियो
जब रिटोटलिङ गर्दाखेरि नम्बर तलमाथि भएपछि त त्यो नम्बर थोरै नम्बर आएको तल जान सक्ने, धेरै नम्बर आएको माथि जान सक्ने त त्यो स्वाभाविकै होला। सायद त्यो मेरिटमा थपिने भनेको त्यही हुनसक्छ मलाई जस्तो लाग्छ। अरू हिसाबले मैले बुझेको छैन।
कतिपयले त के भनेका छन् भने अब रिजल्ट पनि 21 सेप्टेम्बरको इक्जाम दिए, त्यसै दिन राति 3 बजे त्यो रातारात गरेर रिजल्ट निकाले। यसमा के अरे मन्त्रालय, चिकित्सा शिक्षा आयोग, केयु यिनीहरूको हात छ र यो धाँधली गर्नको लागि अथवा आफ्नो पहिल्यैदेखि नै सिलेक्टेड मान्छेहरूलाई यो मान्छेलाई निकाल्ने पहिल्यैदेखि प्री प्लान भएको थियो, त्यसरी चाहिँ गरे भन्ने पनि आरोप लागेको छ नि सर।
आयोगसँग त्यसको केही लेनदेन छैन। अब त्यो रिपोर्टको कुराहरू जे आएको थियो त्यो चाहिँ त्यति मेच्योर त भएको होइन पब्लिकली गर्नको लागि, तर यो सर्वसाधारणको पनि सरोकारको विषय भएको हुनाले हामीलाई जे आएको थियो त्यो मैले यहाँहरूलाई राखेँ। यस विषयमा फर्दर इन्भेस्टिगेसन गर्नुपर्ने नपर्ने सन्दर्भमा आयोगको कार्यकारी समितिमा मिटिङ यो पूर्ण रिपोर्ट आए पछाडि बस्छ र त्यसअनुसार जे निर्णय गर्छ त्यो अनुसार अगाडि बढ्छ।
चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष गिरीले केयुको अनियमितताका विषयमा ठोस भन्दा ज्यादा गोलमोटोल जवाफ दिएका छन्। छानबिन हुँदाहुँदै त्यसको अर्थ नै नरहे जसरी निकालिएको मेरिट लिस्टका विषयमा टाल्टुले जवाफ दिइराखेका छन्, जसले पीडित विद्यार्थीलाई न्याय दिने सम्भावना कमजोर बनाएको छ। पीडित विद्यार्थी र केयुका विद्यार्थी नेताहरूका अनुसार यहाँ केयुको बदमासी ढाकछोप गर्न चिकित्सा शिक्षा आयोग र शिक्षा मन्त्रालयका अधिकारीहरू पनि राम्रै सहयोग गरेका छन्। काठमाडौं विश्वविद्यालय मेडिकल स्टुडेन्ट वेलफेयर काउन्सिलका अध्यक्ष सुजन कडेरिया आयोगको निष्क्रियताकै कारण केयुको मनोमानी बढेको आरोप लगाउँछन्।
हिजोको दिनमा यो इन्ट्रान्समा जुन त्रुटि भइसकेपछि इन्ट्रान्स दिइराख्नुभएका भाइ बहिनीहरू आएर हाम्रो स्टुडेन्ट वेलफेयर काउन्सिलसँग चाहिँ जसरी उहाँहरू आबद्ध भइसकेपछि हामीले वेलफेयर काउन्सिलको तर्फबाट हामीले चाहिँ आह्वान गरेका थियौँ र त्यहाँका प्रशासनमा प्रशासकहरूलाई पनि गएर हामीले भेटेका थियौँ र यसलाई चाहिँ प्रशासकले गम्भीर रूपमा लिएको थियो जस्तो लागिरहेको थियो। तर आज यो भइराख्दाखेरि जुन मन्त्रालयले चाहिँ छात्रवृत्तिको लागि आह्वान गरेर जुन मन्त्रालयको छात्रवृत्ति कोटा खुलाइसकेको छ, यो देख्दाखेरि मलाई के लाग्छ भनेर भन्दाखेरि काठमाडौं विश्वविद्यालय मात्र दोषी छैन, यहाँनिर चिकित्सा शिक्षा आयोग पनि कमजोर भएको छ, मन्त्रालय पनि कमजोर भएको छ। किनभने प्रतिवेदन नआइकन यो इन्ट्रान्स इक्जाम भोलि रिइन्ट्रान्स इक्जाम हुन सक्ने अवस्था हुँदाहुँदै पनि निष्पक्ष रूपमा छानबिन नभइकन जसरी मन्त्रालयले छात्रवृत्तिको लागि आह्वान गरेको छ, यो वेलफेयर काउन्सिललाई सही हुने छैन।
काठमाडौं विश्वविद्यालयबाट प्रश्नपत्र बाहिरिएको र सोझा सिधा विद्यार्थी पीडित भएको यो पहिलो घटना होइन। यसरी पटक पटक विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने र अनियमितता गर्ने काम केयुले गरेको छ। यस्ता गम्भीर अपराध गर्नेहरूमाथि तत्काल गम्भीर छानबिनको जरुरी छ।
डाक्टर बन्ने हजारौं विद्यार्थीको सपना तुहाउन खोज्ने केयुमाथि तत्काल स्वतन्त्र र गम्भीर छानबिन हुनैपर्छ। हरेक वर्ष यसै गरी विवादित बन्ने केयु भित्रको बदमासी लुकाउन खोज्नेहरूमाथि कारबाहीको डन्डा चल्नै पर्छ, नत्र यसै गरी हजारौं सोझा र गरिब जनताका छोराछोरीको डाक्टर बन्ने सपना तुहिँदै जानेछ। यसतर्फ बेलैमा शिक्षा मन्त्रालय गम्भीर बनोस्, न कि उसका यस्ता हरकतको सहयोगी। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।